चङ्गाई छुटकाराको सेवाकाईलाई भद्रगोल बनाउने ती छवटा गल्तीहरू के के हुन्? सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म रोमास थापलिया आज फेरि पनि तपाईको माझमा म दान वरदानको विषयमा म वचन लिएर आएको छु। म आफै जान्ने त होइन, तर जति जाने त्यो कुरा तपाईको माझमा लिएर आएको छु। हाम्रो इच्छा छ कि हामीसँग पवित्र आत्माको दान वरदान होस्, म अगमवाणी बोलौँ, मसँग चङ्गाईको सेवाकाई होस्। हामी चाहन्छौँ विशेष गरी हामीसँग चङ्गाईको सेवाकाई होस् र धेरैजना मानिसहरू निको भएको होस् भन्ने हामी चाहन्छौँ। तर म के भन्न चाहन्छु भने चङ्गाईको जुन सेवाकाई छ त्यसलाई सिस्टम व्यवस्थित ढङ्गले हामीले त्यसलाई प्रयोग गर्न सक्नुपर्दछ र चङ्गाईको सेवाकाईमा हामीले भद्रगोल र गोलमालको कुरा चाहिँ आउन दिनु हुँदैन। र धेरै कतिपय चङ्गाई आज थुप्रैले चङ्गाईको सेवकाई गर्दै हुनुहुन्छ, प्रभुलाई धन्यवाद होस्, थुप्रैले चङ्गाईको सेवकाई हिलिङ क्रुसेड गर्दै हुनुहुन्छ। तर यदि त्यो चङ्गाईको सेवाकाई त्यो हिलिङ क्रुसेड तपाईँले विभिन्न ठाउँमा गर्दै हुनुहुन्छ, यदि त्यो भद्रगोल तरिकाले अव्यवस्थित ढङ्गले गोलमाल ढङ्गले यदि त्यो चङ्गाईको सेवकाई यदि तपाईँहरू गर्दै हुनुहुन्छ, यदि म आफै गर्दैछु भने धेरैजना मानिसले मण्डलीमाथि औँला उठाउने काम गर्नेछन्। र म केही समयदेखि यस विषयमा किन वचन बोल्दैछु भने म चाहन्छु जतिजनासँग चङ्गाईको दान वरदान छ, चङ्गाई छुटकाराको सेवाकाई छ, तिनीहरूले व्यवस्थित ढङ्गले परिपक्व ढङ्गले चाहिँ ती वरदानलाई प्रयोग गरेको होस् र चङ्गाईको सेवकाई गर्दाखेरि, छुटकाराको सेवकाई गर्दाखेरि कुनै पनि प्रकारको भद्रगोल र गोलमाल नआओस्। तर त्यो भद्रगोल र गोलमाल किन त्यो चङ्गाई सेवकाईमा आज भइरहेको छ, त्यो छवटा गल्तीलाई हामी एउटा एउटा गर्दै हामी केलाउँदै अगाडि बढ्नेछौँ। वचनमा जानुभन्दा अगाडि हामी केही पद पढ्नेछौँ। पहिलो कोरिन्थी 14:20, भाइयो सोच विचारमा बालक नहो, खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। त्यसै गरी पहिलो कोरिन्थी 14:40लाई पनि हामी हेर्नेछौँ। तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। म दुईवटा पदलाई जोड दिन चाहन्छु। दान वरदानको विषयमा हामी चाहिँ बालक हुनु भएन, परिपक्व हुनु पर्यो है। हामी बालक जस्तै हामीले त्यो दान वरदानलाई प्रयोग गर्नु भएन, नत्र भद्रगोल र गोलमाल हुँदछ। त्यसकारण परिपक्व हुनु पर्यो। परिपक्व ढङ्गले चङ्गाईको सेवाकाईलाई, छुटकाराको सेवाकाईलाई हामीले चलाउनु पर्यो। र दोस्रोमा त्यो चाहिँ चङ्गाईको सेवाकाई जब तपाईँ म गर्छु छुटकारा सेवाकाई, त्यो चाहिँ शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हामीले चलाउनु पर्दछ, प्रयोग गर्नुपर्दछ। अर्थात् एकदम सिस्टम तरिकाले प्रभुको वचनअनुसार व्यवस्थित ढङ्गले हामीले चङ्गाईको सेवाकाईलाई चलाउनु पर्दछ। अब हामी प्रभुको वचनतिर अगाडि बढ्नेछौँ। पहिलो कुरामा तपाईँलाई स्पष्ट भन्न चाहन्छु, मैले चङ्गाईको सेवाकाई, छुटकाराको सेवाकाईलाई विरोध गरेको होइन, किनभने म आफै पनि अन्य भाषा बोल्छु र प्रभुले मलाई अगुवाई गर्ने अनुसार म अगमवाणी पनि बोल्छु र म आफैले पनि चङ्गाईको सेवाकाई गर्दै आएको छु। तर म के भन्न चाहन्छु भने अब आउने दिनहरूमा चाहिँ हामीले चङ्गाईको छुटकाराको सेवाकाईलाई चाहिँ व्यवस्थित ढङ्गले र परिपक्व ढङ्गले प्रयोग गर्नु पर्यो र यी छवटा गल्तीहरू के के हुन् त्यसलाई केलाउँदै अगाडि बढ्नु पर्यो। किनभने अहिले थुप्रैले चङ्गाईको सेवा गर्नुभएको छ, त्यसमा कुनै भद्रगोल गोलमाल नहोस् र व्यवस्थित ढङ्गले चाहिँ हुन सकेको होस्। हुन्छ, हामी पहिलोमा नम्बर 1मा तपाईँले नोट पनि गर्न सक्नुहुन्छ। नम्बर 1मा चाहिँ पहिलो गल्ती के हो त? यो पहिलो गल्तीको कारणले गर्दा चङ्गाई छुटकाराको सेवाकाईमा भद्रगोल आउँदछ। मैले देखेको विभिन्न चङ्गाई सेवाकाईमा चङ्गाईको सेवाकाई गर्नुपर्दछ, तपाईँले पनि देख्नुभयो होला, मैले पनि देखेको छु। ती चङ्गाई छुटकाराको सेवाकाईमा पहिलो भद्रगोल आउने कारण चाहिँ के हो भने नम्बर 1मा चाहिँ जो व्यक्तिले चङ्गाईको सेवाकाई, छुटकाराको सेवाकाईलाई अगुवाई गरिरहेको हुन्छ, अर्थात् कुनै लिडर, त्यहाँ चाहिँ कुनै अगुवाले चङ्गाईको सेवाकाई उसले जब चलाइरहेको हुन्छ, थुप्रैजना मानिस निको हुने आशले आउँछन्, तब त्यो व्यक्तिको पहिलो समस्या के हुन्छ भने उसले चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ जबरजस्ती ठेलेर चाहिँ लडाउनु चाहिँ ठुलो समस्या हो। मलाई देखेको कुराहरू है, मानिस अभिषेकमा आफै लड्दछन् मेरा प्रिय। चङ्गाईको सेवाकाईमा अभिषेक आउँछ, पवित्र आत्मा स्वयं आफूले आफ्ना जनहरूद्वारा अभिषेक पठाउने कामहरू गर्नुहुन्छ, ऊ माध्यमबाट अभिषेक आउँदछ र अभिषेकद्वारा मैले थुप्रै मानिसहरू लडेको देखेको छु, मैले थुप्रै देखेको छु। म यो कुरालाई स्वीकार्छु कि अभिषेकद्वारा, किनभने परमेश्वरको अभिषेक हाम्रो समस्त शक्तिदेखि बाहिर छ, एकदम अचम्मको छ उहाँको अभिषेक। र अभिषेक जब आउँछ मानिस अभिषेकमा लड्दछन्। तर समस्या के छ भने जो व्यक्तिले चङ्गाई सेवकाई गरिरहेको हुन्छ, जुन अगुवाले, उसले चाहिँ के गरिरहेको हुन्छ भने जबरजस्ती ठेल्ने कामहरू, टाउकोमा जबरजस्ती हात राख्दै ठेल्दै ठेल्दै लाउने, त्यो मान्छे लड्न आँटिसकेको छ, जबरजस्ती ठेल्दै ठेल्दै यो चाहिँ ठुलो समस्या छ। अनि त्यो व्यक्तिको नजरमा के हुन्छ भने जसले चङ्गाई सेवकाई गरिरहेको हुन्छ उसको नजरमा के हुन्छ भने यो लड्यो भने बल्ल यो माथि अभिषेक आएको भन्ने प्रमाण हुन्छ र ऊ चाहिँ आफ्नो नजरमा चाहिँ ठुलो, म सबैको अगाडि चाहिँ मैले चाहिँ यतिजना व्यक्तिले चाहिँ मलाई लडाएँ, यसकारण ममा चाहिँ ठुलो शक्ति छ, के अरे मेरो जीवनमा प्रभुले ठुलो अभिषेक खनाउनु भयो भनेर त्यो व्यक्तिले सोचिरहेको हुन्छ। हेर्नुहोस् है, अनि मैले देखेको कुराहरू, मैले कति चङ्गाई सेवकाईमा चाहिँ मान्छे अगाडि बोलाउनु र जबरजस्ती हातले ठेल्दै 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 है ऊ लड्न खोजिरहेको हुन्छ, हुँदैन, जबरजस्ती ठेल्दै ठेल्दै। अनि के हुन्छ भने जब त्यो व्यक्तिले जबरजस्ती उसले ठेल्न खोज्छ, ठेल्दाखेरि कतिचोटि के हुन्छ भने कतिपय त्यो व्यक्तिको जुन त्यो व्यक्तिको पछाडि कति व्यक्तिहरू बसिरहेका हुन्छन्, जसको कारणले गर्दा त्यो व्यक्ति त्यो पछाडि गएर लड्यो भने खुट्टा भाँच्ने, हात भाँच्ने समस्या हुँदछ, चोट लाग्ने समस्या हुँदछ। त्यसकारण मेरा प्रिय, यदि तपाईँले चङ्गाइको सेवकाई गर्दै हुनुहुन्छ भने पहिलो गल्ती चाहिँ कसैले पनि जबरजस्ती ठेलेर चाहिँ लडाउने काम चाहिँ नगर्नुहोस्। अभिषेक आउँछ, अभिषेकमा मानिसहरू आफै ढल्दछन्, आफै लड्दछन्। तर हामीले कसैले पनि चङ्गाइको सेवकाई गर्दाखेरि जबरजस्ती टाउको समातेर चाहिँ उसलाई चाहिँ फायर फायर भन्दै जबरजस्ती लडाउने काम चाहिँ गर्नु हुँदैन। यदि तपाईँले जबरजस्ती लडाउने काम गर्नुभयो भने हुनसक्छ तपाईँ मानिसको नजरमा महान त हुनुभयो होला है, ओहो मानिसले एकछिन ताली बजाएर चाहिँ के अरे भन्यो होला, ओहो यो व्यक्तिमा कत्रो अभिषेक छ, तर तपाईँले रङ गरिदिनुहुन्छ, गलत गरिदिनुहुन्छ। किनभने तपाईँले जबरजस्ती ठेलेर मानिसलाई के गरिदिनुहुन्छ भने लडाउने काम गरिदिनुहुन्छ, ढाल्ने काम गरिदिनुहुन्छ, जसको कारणले गर्दा उसलाई चोट लाग्न सक्छ, पछाडिको मान्छेलाई चोट लाग्न सक्छ, हात खुट्टामा चोट लाग्न सक्छ, टाउकोमा चोट लाग्न सक्छ। यसकारण नम्बर 1 याद गर्नुपर्ने कुराहरू, जब पवित्र आत्माको अभिषेक आफै आउनु छ र अभिषेक आइसकेपछि पवित्र आत्माले आफैले नै काम गर्नुहुन्छ। मैले कति चङ्गाई सेवामा देखेको छु मेरा प्रिय, उनीहरूले जब कति थुप्रै व्यक्ति प्रभुले चलाएका व्यक्तिहरू छन् जसले चाहिँ जबरजस्ती नठेलिकन नढालिकन पनि मान्छे अभिषेकमा लडिरहेको हुन्छन्। टाढैबाट ऊ प्रभुको जन कति टाढा हुन्छ, फायर भन्ने बित्तिकै मान्छे अभिषेकमा लड्छन्। यो प्रकारले हामी गर्न सक्छौँ। तर यो पवित्र आत्माको अनुमति बिना हामी केही गर्न सक्दैनौँ। अरे बाबा, त्यो अभिषेकमा यदि त्यो व्यक्तिमाथि अभिषेक आउने बित्तिकै सबै मान्छे ढल्छन् लड्छन् भन्ने पनि होइन। कोही ढल्छन्, कोही ढल्दैनन्, कोही लड्छन्, कोही लड्दैनन्। यो चाहिँ पवित्र आत्माको हातमा छोडिदिने कुरा हो। तर हाम्रो सोचमा के हुन्छ भने सबै ढल्नुपर्छ अनि जसले चङ्गाई सेवा गरिरहेको हुन्छ अङ्ग के अरे लिडर, उसले जबरजस्ती ठेल्ने काम ठेल्ने काम ठेल्ने काम। मलाई थुप्रै ठाउँमा मैले यो घटना देखेको छु र कति ठाउँमा चाहिँ मैले यो समस्या उत्पन्न भएको देखेको छु। म नाम भन्न चाहन्न, यस्ता थुप्रै व्यक्तिहरू छन् जसले चङ्गाइको सेवकाई गर्दाखेरि जबरजस्ती ठेल्दै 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 पछाडिसम्म लगेको छ। ऊ ढल्नै चाहँदैन, लड्नै चाहँदैन, तर जबरजस्ती ठेल्दै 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 गइरहेका हुन्छन्। यो त कि त वचनको ज्ञानको कमी भएको व्यक्तिले गर्छ, कि त भर्खर चङ्गाइको सेवकाई गर्दै आएको व्यक्तिले गर्दछ। त्यस्तो मूर्ख काम नगरौँ। त्यो नम्बर 1 चङ्गाई छुटकाराको सेवकाई यदि व्यवस्थित ढङ्गले परिपक्व ढङ्गले गर्नु छ भने हामीले चङ्गाइको सेवकाईमा कसैलाई पनि जबरजस्ती लडाउने काम, ढाल्ने काम चाहिँ गर्नु हुँदैन। किनभने पवित्र आत्माको अभिषेक जब आउँछ, उहाँ अभिषेकद्वारा नै मानिस लड्दछन् र ढल्दछन् अभिषेकमा। र यो कुरालाई म पनि आफै विश्वास गर्छु कि जब अभिषेक आउँछ मानिसले अभिषेकलाई धान्न सक्दैन र अभिषेकमा धेरैजना मानिसहरू ढल्दछन् र अन्य भाषा बोलेको कुरा, अगमवाणीको कुराहरू मैले देखेको छु। यो कुरालाई म स्वीकार गर्छु, तर परिपक्व र व्यवस्थित ढङ्गले यदि हामी गर्न चाहन्छौँ भने कृपया गरी कसैलाई पनि जबरजस्ती लडाउने काम र ढाल्ने काम चाहिँ नगर्नुहोस्। नत्र पछि के हुन्छ भने चङ्गाई छुटकाराको सेवामा भद्रगोल त आउँछ, मण्डलीमै भद्रगोल आउँछ। यदि चोटपटक लाग्यो भने तपाईँलाई समस्या पर्दछ। त नम्बर 1। दोस्रोमा बुझ्नुपर्ने कुराहरू चङ्गाईको सेवामा दोस्रोमा यदि यो दोस्रो कारणले गर्दा पनि के हुन्छ भने चङ्गाई छुटकाराको सेवकाईमा भद्रगोल आउँदछ, गोलमाल आउँदछ। त्यो चाहिँ के हो भने धेरैजना मानिसहरू निको हुन आउँछन्। सबैको इच्छा के हुन्छ भने म निको हुँ, किनभने यहाँ प्रभुको जन्म आउनुभएको छ, उहाँले चङ्गाईको सेवकाई गर्दै हुनुहुन्छ। सबैजना एउटै आश लिएर आउँछन् कि म निको हुँ, चङ्गाई हुँ। थुप्रै अन्य जातिहरू आउँछन्। त्यो नम्बर 2 के गल्ती छ भने हामी के भन्छौँ भने तिमीसँग कुनै विश्वासै छैन। किनभने चङ्गाई सेवकाईमा आएको मान्छे सबैजना निको हुँदैनन् मेरा प्रिय। कोही निको हुन्छन्, कोही निको हुँदैनन्। यो सबै प्रभुको हातको कुरा प्रभुको हातमा छोडिदिनु पर्दछ। हामी परमेश्वरभन्दा जान्ने हुनु हुँदैन।
त्यो के हुन्छ भने चङ्गाई सेवकाईमा के हुन्छ भने मैले पनि देखेको कुराहरू सबैजना निको हुँदैन, किनभने परमेश्वरले त्यो व्यक्तिको जीवनमा कस्तो योजना राख्नुभएको छ, के राख्नुभएको छ मलाई पनि थाहा छैन। किनभने प्रेरित पावल आफूले भन्दछ कि ममा यो समस्या छ। प्रेरित पावलले पनि 3 चोटिसम्म प्रार्थना गर्दाखेरि प्रभुले जुन प्रेरित पावलको जीवनमा जुन एउटा कमी कमजोरी समस्या थियो त्यो हटाउनु भएन। उहाँले भन्नुभयो तेरो निम्ति मेरो अनुग्रह पर्याप्त छ। र कति व्यक्तिको जीवनमा पनि र हामी के गर्छौँ भने मण्डलीमा थुप्रैजना मान्छे निकोको लागि आउँछन्, चङ्गैको लागि निको हुन्छन्, आधीजना निको हुन्छन् अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ, ल प्रभुलाई धन्यवाद होस्। तर कतिजना निको हुँदैनन् मण्डलीमा, कतिजना निको हुँदैनन्। अनि हामी के भन्छौँ भने जो व्यक्ति निको भएको छैन त्यसलाई हामी के भन्छौँ भने तिम्रोमा विश्वासी छैन। नम्बर 2 मा हुने मिस्टेक गल्ती हेर्नुहोस् है, यसमा भद्रगोल गोलमाल आउँदछ। तिम्रोमा के अरे विश्वासी छैन, त्यसकारण तिमी निको नभएको, तिम्रो विश्वास बलियो नै छैन, यसकारण तिमी निको भएको छैन, तिमीले राम्रोसँग प्रभुलाई पछ्याएकै छैन, तिमीले राम्रोसँग प्रार्थना गरेको छैन, तिम्रो जीवन प्रभुमा राम्रै छैन, यसकारण तिमी निको भएको छैन भनेर चाहिँ हामी बारम्बार त्यो व्यक्तिले भनिरहेको हुन्छौँ। अनि के हुन्छ भने अर्कोचोटिदेखि त्यो व्यक्ति के गर्छ, मण्डली आउन छोड्छ। अनि अर्कोचोटि ऊ चङ्गाइको सेवामा जान छोड्छ, मण्डली आउन छोड्छ। उस्तै पऱ्यो भने उसले के गर्छ, ब्याकस्लाइड हुँदछ। किनभने हामी घोचेको घोचे गर्छौँ। अरे बाबा त्यो निको भएन, ऊ चङ्गाई भएन भने तपाईँ र म किन न्याय गर्दै बस्ने? उसको विश्वास कस्तो छ, के कस्तो छ, त्यो तपाईँलाई के थाहा, मलाई के थाहा? त्यो चाहिँ प्रभुको हातमा राखिदिने कुरा हो। र यदि त्यो व्यक्ति निको भएन, उसले चङ्गाई पाएन भने उसलाई यो नभन्नुहोस् कि तिम्रोमा विश्वासी छैन, तिम्रो विश्वास कमजोर छ, तिम्रो राम्रोसँग पकेर प्रभुलाई पछ्याएन, तिम्रो प्रार्थनाको जीवन छैन, तिम्रो आत्मिक जीवन राम्रो छैन, तिमी त निको हुनुपर्ने, चङ्गाई पाउनुपर्ने, खै त तिम्रो विश्वास। हामी बारम्बार यो भन्दा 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 के हुन्छ भने त्यो व्यक्तिको मनमा एक प्रकारको डर पस्छ अनि अर्कोचोटिदेखि के गर्छ भने ऊ मण्डली आउन छोड्छ र ब्याकस्लाइड पनि हुन्छ। मैले यस्तो थुप्रै घटना देखेको छु मेरा प्रिय, जसको जुन व्यक्तिहरू चङ्गाई पाउन जान्छन् मण्डलीमा, चङ्गाई सेवकाईमा जान्छन्, तर निको हुँदैनन् तिनीहरू। तर के हुन्छ भने उल्टै उनीहरूले गाली पाउँछन्, ओहो मलाई त यस्तो भने, उस्तो भने, यस्तो भनौँ। म अनुरोध गर्न चाहन्छु मेरा प्रिय, यदि कोही व्यक्ति निको हुँदैनन्, यदि ती व्यक्तिले चङ्गाई पाउँदैन भने तिनीहरूले यो नभन्नुहोस् कि तेरोमा विश्वास छैन, तेरो विश्वासमा कमजोर छ, यस्तो छ नभन्नुहोस्। उसलाई हौसला दिनुहोस्, केही छैन। उसलाई यो भन्नुहोस् कि प्रभुको इच्छा के छ, प्रभुको इच्छा तिम्रो जीवनमा पुरा होस् भन्नुहोस्। उसलाई यो भन्नुहोस् कि हिम्मत नहार्नु, ठिकै छ, तिमी निको नभए पनि तर प्रभुको अनुग्रहमा तिमी बलियो छौ भनेर हौसला दिनुहोस् न। तपाईँ भन्नुहोस् न, यदि ठिकै छ तिमीले चङ्गाई छुटकारा पाएन भने तिमी निराश नहौ, हरेस नखाऊ, हिम्मत नहार, मण्डली आउँदै गर्नु, मण्डली आउँदै गर्नु। प्रभुको इच्छा भयो भने तिमीले चङ्गाई गर्नु छ, प्रभुको आफ्नो इच्छा योजना तिम्रो जीवनमा पुरा गर्नु छ, यसरी भनिदिनुहोस्। तर हामी के गर्छौँ भने जसले चङ्गाइको सेवाई गर्छ हामी जान्ने भएर के गर्छौँ भने आफूलाई निकै ठुलो देखाउँछ, आफूलाई परमेश्वर जस्तो देखाउन खोजिरहेको हुन्छ। अनि के भन्छ भने तिम्रो विश्वास छैन, तिम्रो विश्वास कमजोर रे, तिमी प्रभुमा राम्रो छैन रे, यस्तो छैन रे, तिमीले राम्रोसँग प्रभुले पछ्याएको छैन रे, प्रार्थनाको जीवन छैन रे। हामी यो भनेको कारणले गर्दा के हुन्छ भने कतिपय विश्वासीहरू मण्डली आउन छोड्छन्। अनि यसले गर्दा पनि के हुन्छ भने चङ्गाई सेवकाईमा, छुटकाराको सेवकाईमा भद्रगोल ल्याउने कामहरू गर्दछ। चङ्गाई छुटकाराको सेवकाईको उद्देश्य भनेको के हो भने धेरैजना मानिसलाई प्रभुमा ल्याउनु र तिनीहरूलाई निर्माण गर्नु हो, न कि चङ्गाई छुटकाराको सेवकाई गरेर चाहिँ उनीहरूको जज गर्ने कि तिमी निको भएन, तिमी यस्तो छैन उस्तो छैन, जज गर्ने होइन हामीले। यदि कोही निको भएको छन् र कोही भएको छैन भने प्रभुलाई धन्यवाद दिनुहोस्। निको भएको छन् प्रभुलाई धन्यवाद होस्। जो निको भएको छैन उनलाई हौसला दिनुहोस्, प्रेरणा दिनुहोस्, मण्डली आउने प्रेरणा दिनुहोस् र भन्नुहोस् प्रभुले आफ्नो समयमा काम गर्नु छ, यो भन्नुहोस् मेरा प्रिय। त्यो नम्बर 2 मा हामीले अघि देख्यौँ कि तिमीसँग कुनै विश्वास छैन। हामी यो कुराहरू जब भन्छौँ यसले गर्दा के हुन्छ भने चङ्गाई छुटकाराको सेवकाईमा र मण्डलीमा भद्रगोल ल्याउने कामहरू गर्दछ। यसकारण अनुरोध गर्न चाहन्छु, यदि कोही मण्डलीमा निको भएको छैन भने उसलाई जज नगर्नुहोस्, उसलाई दोष नलाउनुहोस्, उसको न्याय नगर्नुहोस्। बिचरा ऊ आफै पनि निको त हुन चाहन्छ, तर के गर्ने, प्रभुको हातमा छोडिदिनुहोस्। तर उत्साह हौसला दिँदै उसलाई मण्डली आउने प्रेरणा दिनुहोस्। यो नभन्नुहोस् कि तेरोमा विश्वास छैन, तेरोमा विश्वास छैन, तेरोमा विश्वास छैन, तेरो जीवन राम्रो छैन नभन्नुहोस्। उसलाई प्रेरणा दिनुहोस्। यदि यो भन्नुभयो भने यो दोस्रो गल्तीको कारणले गर्दा चङ्गाई छुटकारा सेवकाईमा के आउँछ, भद्रगोल आउने कामहरू गर्दछ। त्यसै गरी हामी तेस्रो गल्ती पनि हेर्नेछौँ। तेस्रो गल्तीको कारणले गर्दा पनि चङ्गाई छुटकारा सेवकाईमा भद्रगोल आउने कामहरू गर्दछ। जसरी त्यो तेस्रो के हुने, वचनको शिक्षा बिना चङ्गाईको सेवकाई दिनभरि नै। भन्नुको अर्थ के छ भने मैले देखेँ कति ठाउँमा चाहिँ चङ्गाईको सेवा गर्छन्, दिनभरि गर्छन् चङ्गाईको सेवकाई, दिनभरि चङ्गाईको सेवकाई गर्छन् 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 गर्छन्। बाबा हो, हामीले गर्नुपर्छ, तर एउटा व्यवस्थित र परिपक्व ढङ्गले गर्नु पर्यो नि। तर मैले देखेको कुराहरू कतिजना हरेक हप्ता शनिबार पनि गर्छन्, हरेक हप्ता शनिबार र बेला बेलामा गर्छन्, तर के गर्छन्, वचन प्रचारै छैन। वचन प्रचार गरिहाले पनि 5 मिनट, 10 मिनट, 15, 20 मिनट मात्रै गर्छन्, त्यति गर्छन्। र बाँकी चङ्गाईको सेवकाई, चङ्गाईको सेवकाई। मलाई देखेको कुराहरू कतिजना त हरेक हप्ता पनि के गर्छन्, चङ्गाईको सेवकाई मात्रै गर्छन्, तर बाइबलले शिक्षा छैन, वचनको शिक्षा छैन। यदि चङ्गाईको सेवकाई गर्दै हुनुहुन्छ भने त्यो सँगसँगै वचनको शिक्षा दिनुहोस्, ताकि चङ्गाई पाइसकेपछि उनीहरूले बुझ्न सकेको होस् कि हामीले कसरी वचनमा खडा हुने, कसरी क्रिस्टको शरीर भएर मण्डली भएर हामी अगाडि बढ्ने, त्यो कुरा सिकाउनु पर्यो नि। तर के गर्छन् भने बाइबल ओपन गर्दैनन्, वचनको शिक्षा दिँदैनन्, मानिसलाई बोरिङ लाग्छ भनेर वचनको शिक्षै बोल्दैनन्। अनि के गर्छन्, चङ्गाईको सेवकाई गरेको गरे गरेको गरे। यीशुले पनि चङ्गाईको सेवकाई गर्नुभयो यीशुले, तर त्योभन्दा बढी के गर्नुभयो, वचनको शिक्षा दिनुभयो, उहाँले शिक्षा दिनुभयो, मानिसलाई खडा गर्ने काम गर्नुभयो। तर आजभोलि त्यो छैन मण्डलीमा। हरेक शनिबार चङ्गाईको सेवकाई गर्यो, के अरे 10:30 बजे मण्डली सुरु हुन्छ भने आराधना गऱ्यो, आराधनाको लगतै चङ्गाईको सेवकाई गर्यो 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 गर्यो। अनि चङ्गाईको सेवकाई गर्छन् गर्छन् गर्छन्, मान्छे निको हुन्छन्, ऊ हुन्छन्, ठिक छ धन्यवाद। अनि थाक्छन्, अनि के गर्छन्, अन्तिम प्रार्थना गरेर बिदा गरिदिन्छन्। होइन मेरा प्रिय, हामीले परमेश्वरको वचनलाई आदर गर्नुपर्दछ। परमेश्वरको वचनलाई चाहिँ हामीलाई चङ्गाईको सेवकाईभन्दा माथि राख्नुपर्छ। म फेरि भन्न चाहन्छु, परमेश्वरको वचनलाई चङ्गाईको सेवकाईभन्दा माथि राख्नुपर्दछ, किनभने परमेश्वरको वचनले काउन्सिलिङ गर्नुहुन्छ, हामीलाई गाइड गर्नुहुन्छ। त्यो तेस्रो गल्तीको कारणले गर्दा चङ्गाई छुटकारा छुटकारा भद्रगोल आउँदछ। किनभने तपाईँले मण्डलीमा वचन प्रचार गर्नुहुन्न, तपाईँले मण्डलीमा के अरे बाइबलले शिक्षा दिनुहुन्न, सही प्रकारको शिक्षा दिनुहुन्न। यदि वचन दिइहाल्नु भने थोरै समयको लागि मात्रै दिनुहुन्छ, अरे बाँकी बढी फोकस चाहिँ तपाईँको चङ्गाई सेवकाईमा जान्छ। तपाईँले वचनभन्दा बढी, शिक्षाभन्दा बढी यदि चङ्गाईको सेवकाई बढी गर्नुभयो भने के हुन्छ भने मान्छे चङ्गाईको लागि मात्रै आउँछ, निको हुनुको लागि मात्रै आउँछ। अनि चङ्गाई छुटकारा पाइसके पछि के हुन्छ, उनीहरू मण्डली आउन छोड्छन्। किन मण्डली आउन छोड्छन्? किनभने तपाईँले शिक्षै दिनु भएन, बाइबलले शिक्षै दिनु भएन। उनीहरूले त के सोच्छन् भने मण्डली भनेको के हो, निको हुने ठाउँ मात्रै हो। किनभने तपाईँले शिक्षा दिनु भएन, अनि निको हुन्छन्, घरतिर फर्किन्छन् र फेरि बिरामी हुन्छन्, फेरि आउँछन्। तर तपाईँ र मैले यदि चङ्गाई छुटकाराको सेवामा भद्रगोल नहोस् भन्ने यदि हामी चाहन्छौँ भने, किनभने भद्रगोल भयो नि त, किनभने तिनीहरू मण्डली आउन छोड्छन्। अनि के भयो त? के चङ्गाई छुटकाराको सेवाको उद्देश्य केवल मानिस निको मात्रै पार्नु हो त? होइन नि त। यीशु ख्रीष्ट चिनाउनु हो मेरा प्रिय, यीशु ख्रीष्ट चिनाउनु हो। यसकारण थुप्रै चङ्गाईको सेवकाईमा यही गल्ती गरेको छ। वचनको शिक्षा छैन, वचनको ज्ञानै छैन, वचन प्रचार गरेको छैन, खालि चङ्गाईको छुटकाराको सेवकाई, छुटकाराको सेवकाई, चङ्गाईको सेवकाई। अनि के हुन्छ भने मैले थुप्रै ठाउँमा देखेको मण्डली आउनै छोड्छन्। अनि जसको कारणले गर्दा के हुन्छ भने चङ्गाई छुटकारा सेवकाईमा भद्रगोल आउने कामहरू गर्दछ। अनि जसले निको पाए तिनीहरूले के गर्छन्, आफूलाई इसाई त भन्छन्, तर वचनको ज्ञान छैन, वचनको शिक्षा छैन। अनि के गर्छन् उनीहरू चाहिँ मनपरी गर्ने कामहरू, नखाने कुराहरू खाइदिने, लागु पदार्थ, मद्यपान, थुप्रै कुराहरू खाइदिने। किनभने मण्डलीको जसले चङ्गाई सेवकाई गर्दैछ, जुन अगुवाले शिक्षै दिएको छैन, बिचरा उनीहरूले के दोष? अनि के भयो, मण्डलीको बदनाम भयो, के अरे मण्डलीमा भद्रगोल भयो, चङ्गाई छुटकाराको सेवकाईमा भद्रगोल भयो। हामी त्यस्तो नगरौँ। त तेस्रोमा याद गर्नु, तेस्रो गल्ती चाहिँ हाम्रो यही छ, हामीले वचनको शिक्षा कम, चङ्गाई छुटकाराको सेवकाई बढी गरेको कारणले गर्दा चङ्गाई छुटकाराको सेवकाईमा भद्रगोल आउँदछ। त हामीले यो तेस्रो पनि हामीले थाहा पायौँ। यसकारण यो गल्ती कहिले पनि नगर्नुहोस्। तपाईँले वचनको शिक्षामा बढी जोड दिनुहोस् र त्यो सँगसँगै चङ्गाईको सेवकाई गर्नुहोस्। यो गर्नुभयो भने भद्रगोल आउँदैन। तर वचनको शिक्षा यदि तपाईँले पटक्कै दिँदै नदिने, दिइहाले पनि थोरै दिने, तर चङ्गाईको सेवकाई बढी दिनुभयो भने यो तेस्रो गल्तीको कारणले गर्दा के हुन्छ, चङ्गाई छुटकाराको सेवकाईमा मण्डलीमा भद्रगोल हुने कामहरू गर्दछ। र त्यसै गरी हामी चौथो पनि गल्ती देख्छौँ। यो चौथो गल्तीको कारणले गर्दा के हुन्छ भने चङ्गाई छुटकाराको सेवकाईमा भद्रगोल हुँदछ। त्यो चौथो के हो भने तपाईँलाई याद छ मेरो प्रिय, जतिजनाले चङ्गाईको सेवकाई गर्छ नि त्यतिखेर चाहिँ अगमबाणी पनि हुन्छ। म यो कुरालाई इन्कार गर्दिनँ, अगमबाणी हुन्छ। तर कतिपय चङ्गाईको सेवकाईमा त्यतिखेर नि भावनामा बगेर मन गणतै अगमबाणी गरिदिन्छन्। यो अर्को समस्या छ।
याद गर्नुपर्ने कुरा, यदि तपाईँले चङ्गाईको सेवकाई गर्दै हुनुहुन्छ गर्नुहोस्, व्यवस्थित र परिपक्व ढङ्गले गर्नुहोस्। तर कतिजना व्यक्तिले के गर्छ भने चङ्गाईको सेवकाई गर्दाखेरि उनीहरूले आफूलाई अगमवक्ता घोषणा गर्नको लागि हो कि मैले अगमवाणी गर्न सक्छु भनेर हो कि मलाई थाहा छैन, तर मैले देखेको कति कुराहरू चङ्गाईको सेवकाईमा चाहिँ अगमवाणी गरिदिन्छन् पुरा भावनामा बगेर, पुरा रूपले भावना बगेर मन गढ्ते अगमवाणी गरिरहेका हुन्छन्। अनि कस्तो अगमवाणी गर्छ भने तिनीहरू जस्तो कोही निको भएन भने त्यसको दोष देखाइदिने, तेरो यो कारणले गर्दा यस्तो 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 भनिदिने। अनि यो एउटा ठुलो समस्या छ मेरा प्रिय। त्यसले गर्दा यदि चङ्गाई सेवकाई तपाईँले गर्नुहुन्छ, पहिलो फोकस चङ्गाई सेवकाईलाई तपाईँले फोकस गर्नुहोस्। ल ठिक छ, मानिसलाई हौसला दिनुहोस्, प्रेरणा दिनुहोस्, तिनको जज नगर्नुहोस्। तर तत्कालै के गर्ने भने हामी अलि जान्ने भएर बढी भावनामा बगेर है, किनभने पुरै भावना बगेर चाहिँ अनि के गर्ने, अगमवाणी गरिदिने। फेरि त्यो परमेश्वरले अनुमति दिनुभएको छैन, त्यो परमेश्वरबाट आएको पनि होइन, तर कति देखेको कुराहरू मैले थुप्रै चङ्गाई सेवकाईमा यो अगवानीको कारणले गर्दा, आफ्नो भावनामा बोलेको अगवानीको कारणले गर्दा, मनबाट आएको अगवानीको कारणले गर्दा के भने मैले कति मण्डली फुटेको देखेको छु मेरा प्रिय। मण्डली दुई भाग देखेको छु र मान्छे त्यहाँका मण्डलीका विश्वासहरू छरपष्ट भएको देखेको छु। किनभने अगवानी त्यत्तिखेर उसले अगवानी गरिदियो भावनामा बगेर। अनि कुन प्रकारले अगवानी गर्नुपर्ने, कस्तो गर्नुपर्ने उसलाई थाहा थिएन। ब्याङ्की ब्याङ्क बोलिदिने, ड्याङ्की ड्याङ्क बोलिदिने, जसको कारणले गर्दा मण्डलीमा समस्या आयो र चङ्गाई छुटकारा सेवकाईमा के भयो, भद्रगोल हुँदै हुँदै गयो। हो, मैले देखेको छु, किनभने चङ्गाई छुटकाराको सेवकाईमा अगवानी हुन्छ, तर मलाई जुन परिपक्व छन्, व्यवस्थित ढङ्गले चाहिँ उनीहरूले सही प्रकारले गर्छन्, सिस्टमले गर्दछन्। किनभने उनीहरूसँग बाइबलले शिक्षा हुँदछ अनि उनीहरूलाई थाहा छ परमेश्वरको अगाडिमा कस्तो अगवानी गर्ने, कस्तो सबै उनीहरूलाई थाहा हुन्छ। उसले चङ्गाई छुटकारा सेवकाई पनि गर्छन् र एकदम उत्साह हुने खालको अगवानी गर्दछन्। तर जसलाई ज्ञानी छैन तिनीहरूले एक प्रकारले चङ्गाई छुटकारा सेवकाई पनि भद्रगोलले गरिरहेका हुन्छन्। किनभने मैले अघि भने नि वचनको शिक्षा छैन, अनि जबरजस्ती लडाउने, यो गर्ने, तेरोमा विश्वासी छैन यो भन्ने, यो त गर्यो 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 पुरै, अनि फेरि तत्कालै भावनामा बगेर मनबाट आएको अगवानी, जस्तो दन्ते कथा जस्तै अगवानी बोलिदिने। अनि अगवानी पनि कस्तो भने न त उत्साह दिने खालको, न त सान्त्वना दिने खालको, न त आत्मिक वृद्धि हुने खालको, खालि न्याय गर्ने अगवानी। त यस्तो छस्, त काम नलाग्ने, त घिन लाग्दो, त यस्तो, तेरो विश्वास यस्तो उस्तो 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 गर्दाखेरि अगवानीले त बनाउने काम गर्नुपर्दछ। हो, अगवानीले मानिसको दोष देखाइदिन्छ, तर दोष मात्रै देखाउने, दोष मात्रै देखाउने, बनाउने काम चाहिँ नगर्ने, दोष मात्रै देखाउने तर सही बाटो चाहिँ नदेखाउने, दोष मात्रै देखाउने, यस्तो मात्रै गर्नाले गर्दा के हुन्छ भने चङ्गाई छुटकाराको सेवाकाईमा भद्रगोल आउँदछ। त्यो याद गर्नुपर्ने कुरा हामीहरूले चाहिँ यदि हामी चङ्गाई छुटकारा सेवामा अगवानी बोल्दछौँ भने पहिलो कुरा यो परमेश्वरबाट हो कि होइन। अर्को कुराहरू पहिलो सुरुवातमै वचनको शिक्षा दिएर चङ्गाईको छुटकारा व्यवस्थित ढङ्गले हामीले गर्नु पर्यो, परिपक्व ढङ्गले। र अगवानी चाहिँ यो प्रकारले गरिदिनुहोस्, यदि तपाईँले कुनै व्यक्तिको पाप देखिहाल्नुभयो, गल्ती देखिहाल्नुभयो भने त्यसलाई तपाईँले सेक्रेट तरिकाले, गोप्य तरिकाले भन्न सक्नुहुन्छ। अनि त्यहाँदेखि उसलाई हौसला दिनुहोस् कि हौसला दिनुहोस् कि उसलाई के अरे इन्करेज गर्नुहोस् कि अब यो बाटो त्याग्नुपर्छ, यस्तो बाटो जानुपर्छ। उसलाई उत्साह दिनुहोस्, सान्त्वना दिनुहोस् र उसको आत्मिक वृद्धिको लागि अगवानी बोलिदिनुहोस्। मैले यो भन्दिनँ कि अगवानीबाट दोष देखिँदैन, देखिन्छ, तर सिस्टम तरिकाले यो गर्नु भने के हुन्छ भने चङ्गाई सेवकाई छुटकारा सेवकाई पनि सिस्टम तरिकाले भयो, वचनको शिक्षा पनि भयो, र त्यो सँगसँगै यदि अगवानी बोलिहाले पनि त्यो अगवानीबाट पनि मान्छेले के भने उत्साह पाए, आत्मिक वृद्धि भयो र के भने सान्त्वना पाए। तर तपाईँबाट बोलेको अगवानीले मान्छे अशान्ति भयो भने, उनको आत्मिक वृद्धि हुनुको सट्टा झन् उनीहरू ब्याकस्लाइड भयो भने, प्रभुलाई छोडिदियो भने है, उनलाई कुनै सान्त्वना भएन, आत्मिक वृद्धि भएन, उनीहरूलाई कुनै हौसला भएन भने के हुन्छ भने तपाईँले गरेको अगवानी चाहिँ भावनामा गरेको अगवानी हो। यसकारण चौथो गल्ती गरेको कारणले गर्दा आज चङ्गाई छुटकारा सेवामा भद्रगोल भएको छ। किनभने चङ्गाई छुटकारा सेवा पनि भद्रगोल र अगवानी पनि भावनामा। यसकारण जोसमा भएर मात्रै हुँदैन, प्रभुको वचनअनुसार हामी होसमा पनि हुनुपर्दछ, होस चाहिँ हामीसँग हुनुपर्दछ। त्यसै गरी हामी पाँचौँ गल्ती पनि हेर्नेछौँ।
यो पाँचौँ गल्तीको कारणले गर्दा पनि चङ्गाई छुटकारा सेवकाईमा भद्रगोल हुँदछ। त्यो पाँचौँ के हो त? जसले अगुवाई गरिरहेको हुन्छ चङ्गाई छुटकारा सेवकाई, जुन लिडरले अगुवाई गरेको हुन्छ ऊ चाहिँ अनकन्ट्रोल हो भइदिने, अनियन्त्रित भनेको छ है, अनियन्त्रित। मलाई अलिकति नेपाली स्पष्ट पढ्न आउँदैन। अनियन्त्रित अर्थात् जसले चङ्गाई छुटकारा सेवकाई गर्दछ ऊ चाहिँ प्रभुको पहिलो कुरा ऊ चाहिँ प्रभुको वचनको अधीनतामा रहनु पर्यो, अर्थात् परमेश्वरको वचनको अधीनतामा रहनु पर्यो र उसले आफूलाई प्रभुको वचन अनुसार चाहिँ कन्ट्रोल राख्नु पर्यो। नत्र के गर्छ भने मेरा प्रिय, जस्तो कि मैले देखेको कुरा कति मैले एउटा ठाउँमा देखेको कुराहरू, जस्तो कि चङ्गाइको सेवकाई गर्छन् त्यो शनिबारको दिन चाहिँ के हुन्छ भने केवल चङ्गाई सेवकाई मात्र होइन, आराधना हुन्छ, वचन हुन्छ, तर चाहिँ ऊ अनकन्ट्रोल भइदिन्छ। अनि उसले के गर्छ भने वचन प्रचार गर्दैन, ल आज वचन प्रचार नगरौँ, आराधना पनि नगरौँ। मैले देखेको कुराहरू आराधना पनि नगर्ने है, आराधना राम्रोसँग सिद्धिन पाएको छैन, यदि आराधना गरिहाले पनि आराधनाको बिचमा के गर्ने भने मान्छे रोगी होस् या नहोस् है, ऊ रोगी नभए पनि जबरजस्ती टाउकोमा हात राखिदिने अनि जबरजस्ती लडाइदिने, जबरजस्ती अभिषेकको तेल खनाइदिने र के गर्ने चङ्गाइको सेवालाई सुरु गरिदिने। मैले यस्तो घटना पनि देखेको छु। यदि तपाईँ र मैले चङ्गाइको सेवाकाई गर्दैछौँ भने तपाईँ र मैले चाहिँ आफूलाई कन्ट्रोलमा राख्नु पर्यो। हामी भावनामा बग्नु भएन, अवेशमा आउनु भएन है। हामीले आफूलाई प्रभुको वचनको अधीनतामा राख्नु पर्यो र जबसम्म परमेश्वरलाई अगुवाई गर्नु न तबसम्म हामीले त्यो कुरा गर्नु भएन। यदि कोही मान्छे रोगी छैन भने जबरजस्ती उसको टाउकोमा हात राखेर चाहिँ के अरे भूतात्मा निकाल्न खोज्नु, जबरजस्ती अभिषेक तेल खनाएर त्यस्तो गर्न खोज्नु, मैले कति ठाउँमा देखेको छु। म त्यस्तो एउटा मण्डलीमा गएको थिएँ, त्यहाँ मैले देखेको थिएँ जो व्यक्ति सबभन्दा ढिलो मण्डली आउँथ्यो है, त्यही व्यक्तिले चाहिँ टाउकोमा हात राख्न हतार गर्ने है, टाउकोमा हात राखिदिने अनि अगवानी खोलिदिने, अनि त्यो अगवानी परमेश्वरबाट होइन आफ्नो भावनाबाट अगवानी बोल्ने, तर त्यही व्यक्ति के गर्ने मण्डलीमा ढिलो आउने। मलाई देखेको छु यस्तो थुप्रै कुराहरू, त्यही व्यक्ति ढिलो आउने है, त्यही व्यक्तिको जीवन प्रभुमा राम्रो छैन, तर त्यही व्यक्तिले के गर्ने के अरे मैले देखेको कुराहरू पानी छर्केर होइन, जबरजस्ती अभिषेकको तेल खनाएर टाउकोमा हात राखिदिएर यस्तो अनकन्ट्रोल गरेको कारणले गर्दा के हुन्छ भने चङ्गाई छुटकाराको सेवकाईमा भद्रगोल र गोलमाल आएको छ। यदि कुनै लिडर्सले चङ्गाई छुटकाराको सेवकाई गर्दछ भने उसले आफूलाई कन्ट्रोल राख्नुपर्छ प्रभुको वचनमा। चङ्गाई छुटकाराको सेवकाई कति बजेसम्म गर्ने हो, वचन कति बजेसम्म प्रचार गर्ने हो, आराधना कति बजेसम्म गर्ने हो, त्यसको टाइम राख्नु पर्यो। होइन, प्रभुको काम प्रभुले आफै गर्नुहुन्छ भनेर प्रभुले परमेश्वरलाई परीक्षामा पार्ने काम चाहिँ गर्नु हुँदैन। मैले धेरै वक्ताहरू देखेको छु परमेश्वरलाई परीक्षामा पार्ने कामहरू गर्छन्। चङ्गाईको सेवकाई गऱ्यो भने पुरै दिनभरि बिताइदिन्छन्। कतिजना हो ठिकै छ, चङ्गाईको सेवकाई हामीले गर्नुपर्छ, रोगीहरू त निको भए कतिजना के अरे निरोगी हुन्छन्, तिनीहरूले घरमा जानुपर्ने हुन्छ, फ्यामिलीसँग टाइम बिताउनु पर्ने हुन्छ, सेवा सिद्धाएर। हामी यति साह्रो भावना बग्छौँ कि हो परमेश्वरले गर्नुभएको भनेर दिनभरि बेलुकासम्म चङ्गाईको सेवकाई गरिदिने। वचनको सेवकाई छैन, आराधनाको सेवकाई छैन। किनभने त्यो जुन चङ्गाईको सेवकाई गर्ने व्यक्ति छ नि, ऊ चाहिँ अनकन्ट्रोल भइरहेको छ है, अनियन्त्रित भन्छ नि। हरेक कुरामा लगाम चाहिन्छ मेरा प्रिय है। हरेक कुरामा तपाईँले जब आफ्नो गाडी कुदाउनुहुन्छ त्यसमा पनि एउटा लगाम, ब्रेक हुन्छ। चङ्गाई छुटकारा सेवकाई गर्दा पनि त्यसमा एउटा लगाम हुनुपर्छ। त्यो भावनामा के अरे लगाम बिनाको घोडा कस्तो हुन्छ, लगाम बिनाको भैँसी कुद्यो भने कस्तो हुन्छ, कुदेको कुदै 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 अन्तिममा समस्या आफै निम्ताइरहेको हुन्छ। यसकारण हरेक लिडरमा एउटा कन्ट्रोल हुनुपर्छ र उसको कन्ट्रोल कहाँ हुन्छ? प्रभुको वचन अनुसार कि कति बजीसम्म चङ्गाईको सेवकाई गर्ने, वचन कति बजीसम्म प्रचार गर्ने, आराधना कति बजीसम्म गर्ने, यो चाहिँ हुनुपर्दछ। र मैले यस्ता थुप्रै लिडर्स देखेको छु जसले चङ्गाईको सेवकाई गर्दाखेरि अनकन्ट्रोल तरिकाले गर्छन्। न वचनको शिक्षा छ, न आराधना छ, दिनभरि गरेको छ गरेको छ, एकदम गोलमाल भद्रगोलले, न त्यसको एन्डिङ हुने कामहरू गर्दछ। हो, सङ्गतिको कहिले पनि एन्डिङ हुँदैन, आराधनाको कहिले पनि एन्डिङ हुँदैन। हो, आराधनाको एन्डिङ हुँदैन। अब आराधनाको एन्डिङ हुँदैन भन्दामा के 24 घन्टा आराधना गर्ने त हामीले? हो, हामी गर्न सक्छौँ, हामी आत्मामा काम गर्दै गर्न सक्छौँ, तर 24 घन्टा एक ठाउँमा जम्मा भएर है, एक ठाउँमा जम्मा भएर गिटार बजाएर, ड्रम सेट बजाएर हरेक कुरा आराधना गर्न हामी सक्दैनौँ। एक ठाउँमा बेला हामी काममा जानुपर्ने हुन्छ, फ्यामिलीलाई समय दिनुपर्ने हुन्छ, त्यसको आराधनाको पनि टाइम छ, वचनको पनि एउटा टाइम छ, चङ्गाई छुटकाराको सेवाको टाइम छ। जस्तो अब रातिको एउटा सुत्ने समय हुन्छ, लो राति पनि चङ्गाई छुटकारा सेवाकाई गर्दौँ, होइन मेरा प्रिय। जस्तो अब उदाहरणमा म भाडा, अब हाम्रो यो चर्च भवन एउटा भाडामा छ, माथि हाम्रो घरबेटी बस्नुहुन्छ।
अब राति त सुत्ने टाइम हो नि त। ल अब मैले विश्वासले के भन्ने त, ल राति 12 बजे आउनुहोस् ल चङ्गाई सेवकाई गरौँ भन्यो भने के हुन्छ? भोलिपल्ट घरबेटीले के गर्छ? तपाईँहरू जानुहोस्, डिस्टर्ब भयो, हल्ला भयो हुन्छ नि त। त्यसले गर्दा हरेक कुराको लगाम चाहिन्छ। अनि लिडर्स पनि एउटा लगाममा बस्नु पर्दछ। अनकन्ट्रोल र अनियन्त्रित हुनु भएन। यो पाँचौँको जुन लिडर्समा जुन अनकन्ट्रोल हुन्छ नि, अनियन्त्रित, यो पाँचौँ गल्तीको कारणले गर्दा पनि के हुन्छ भने चङ्गाई छुटकारामा चाहिँ गोलमाल आउने कामहरू गर्दछ, जसको कारणले गर्दा चङ्गाई छुटकारा सेवामा भद्रगोल, मण्डलीमा भद्रगोल हुँदछ। यसकारण हरेक लिडरमा चाहिँ एउटा लगाम हुनुपर्दछ। चङ्गाईको सेवाकाई कतिदेखि कति बजीसम्म गर्ने यो कुरामा एउटा टाइमिङ हुनुपर्दछ, जसमा पवित्र आत्माले लिड गर्नुहुन्छ। किनभने बाइबलले स्पष्ट भन्नुहुन्छ, परमेश्वर गोलमालका परमेश्वर चाहिँ होइन, परमेश्वर व्यवस्थित ढङ्गले काम गर्नुहुन्छ। त्यसै गरी छैटौँ गल्ती हामी हेर्नेछौँ। छैटौँ गल्तीको कारणले गर्दा पनि चङ्गाई छुटकाराको सेवकाईमा भद्रगोल आउँछ। अनि यो गल्ती चाहिँ मैले यो लगभग एक हप्ताभन्दा बढी भयो, मैले यो विषयमा लगभग आधी घन्टा बोलिसकेको छु, त्यसलाई म अलिकति रिपिट गर्न चाहन्छु। छैटौँ गल्ती के हो भने मैले भनिसकेँ, जो मान्छे रोगी बिरामी छ, भूतात्मा लागेको छ, त्यसलाई कुटेर पिटेर गाली गरेर अर्थात् कतिचोटि आँखा च्यातेर मुख च्यातेर चाहिँ धामी झाँक्रीको शैलीमा भूतात्मा निकाल्न खोज्नु छैटौँ गल्ती। अनि मलाई देखेको कुराहरू छु, जो व्यक्ति रोगी बिरामी हुन्छ, जसलाई भूतात्मा लागेको हुन्छ, जसरी धामीले के गर्छ नि त, कपाल जकट्ने, कुट्ने, पिट्ने, लातले हान्ने होइन, अनि मुख च्यात्ने, आँखा च्यात्ने, अलिकति छड्के शब्दहरू बोलिदिने धामीले गरेको देख्छ नि। ठ्याक्क कति मण्डलीका लिडर्सले पनि अगुवाले पनि यही गरेको हुन्छ। जसलाई भूतात्मा लागेको छ त्यही गर्ने, कपाल समातिने, गाला गालामा हानिदिने, त्यसपछि कपालले घुमाइदिने, आँखा च्यात्ने काम पनि मलाई देखेको छु आफ्नो आँखाले, मुख च्यातिदिने, अन्तखेरि बाइबलदेखि बाहिर गएर संसारिक भाषामा गाली गरिदिने, अनि यो प्रकारले उनले भूत आत्मा निकाल्न खोजिरहेको हुन्छ धामी शैलीमा, धामी झाँक्री। जबकि भूत आत्मा निकाल्नलाई हामीलाई यीशुको नाउँ काफी छ। बाइबलमा कुनै पनि ठाउँमा, परमेश्वरको वचनमा कुनै पनि ठाउँमा यो भनेको छैन कि तिमीले कुटेर पिटेर गाली गरेर कपाल जगटेर भूत आत्मा निकाल भनेर कहीँ भनेको छैन। त्यो यो छैटौँ गल्तीको कारणले गर्दा पनि के हुन्छ भने चङ्गाई छुटकारा सेवकाईमा भद्रगोल आउँदछ। चङ्गाईको सेवकाई चलिरहेको छ कि WWE चलिरहेको छ, रेस्लिङ चलिरहेको छ, केही थाहा नहुने। चङ्गाईको सेवकाई चल्दैछ कि छुटकाराको सेवकाई चल्दैछ कि के अरे जेलमा कैदीहरूलाई पिट्ने काम भइरहेको छ, मान्छे कन्फ्युज हुन्छ। यसकारण यो छैटौँ गल्ती पनि नगर्नुहोस् मेरा प्रिय। यदि यो छैटौँ गल्ती तपाईँले कुटेर पिटेर कपाल जकेटेर है भूतात्मा लागेको व्यक्तिलाई बिचरा त्यसै सताइरहेको छ, त्यस्तै शरीरमा गाह्रो भइरहेको छ होइन त, तपाईँले भूतात्मा लागेको व्यक्तिलाई जति पिट्नुहोस् वास्तवमा त्यो भूतात्मालाई दुखेको होइन, त्यो मान्छेले दुखिरहेको हुन्छ। त्यो मान्छे त्यसै भूतात्माले सताएर पीडा भइरहेको छ, त्यसमाथि तपाईँले फेरि थप्ने कामहरू गर्नुहुन्छ। अनि यो छैटौँ गल्तीको कारणले गर्दा पनि के हुन्छ, चङ्गाई छुटकारा सेवकाईमा भद्रगोल आइरहेको छ। मेरा प्रिय, आज मैले छवटा कुराहरू तपाईँको माझमा राखेँ। म आफै पनि सिक्दैछु र म यही भन्न चाहन्छु, चङ्गाई छुटकाराको सेवाकाईमा हामी चाहिँ परिपक्व हुनु पर्यो र हामी व्यवस्थित ढङ्गले चङ्गाई छुटकाराको सेवकाई गर्नु पर्यो। अन्य भाषा आज पनि छ, अगमवाणी पनि छ र चङ्गाई छुटकाराको सेवकाई आज पनि छ। म दान वरदानलाई आफै पनि ग्रहण गर्छु, म यो कुरामा विश्वास गर्छु, तर म चाहन्छु पवित्र आत्माबाट आएको दान वरदानलाई गोलमाल भद्रगोलले हामीले चलाउनु भएन, ताकि क्रिस्टको मण्डलीको बदनाम नहोस् भन्ने मेरो इच्छा। त्यसकारण मेरा प्रिय, आज छवटा कुरा तपाईँको माझमा राखेँ। म अनुरोध गर्न चाहन्छु व्यवस्थित ढङ्गले हामी पवित्र आत्माको दान वरदानलाई प्रयोग गरौँ र छवटाहरू गल्तीहरू मैले तपाईँको माझमा राखिसकेको छु कि त्यो के के हुन् र त्यसमा होसियार रहनुहोस्। म फेरि पनि छवटा गल्तीलाई म एकचोटि फेरि रिपिट गर्न चाहन्छु। पहिलो गल्ती हेर्नुहोस् है, चङ्गै छुटकाराको सेवकाईमा भद्रगोल ल्याउने छवटा गल्तीलाई म फेरि रिपिट गर्छु। पहिलो गल्ती, जबरजस्ती ठेलेर लडाउन खोज्नु। जबरजस्ती यो मान्छे अभिषेकमा के अरे ढल्यो, त्यो के हुन्छ नि, हामी जबरजस्ती लडाउन खोज्नु। जो व्यक्तिले चङ्गाई सेवकाईको अगुवाई गरिरहेको हुन्छ त्यो व्यक्तिले के गर्ने, जबरजस्ती ठेलेर चाहिँ अभिषेकमा लडाउन खोज्नु, यो पहिलो गल्ती। जबरजस्ती ठेलेर के गर्ने, अभिषेकमा लडाउन खोज्नु। जबकि जबरजस्ती ठेलेर चाहिँ अभिषेकमा लडाउनु आवश्यक छैन, मानिस आफै अभिषेकमा ढल्दछ। त्यो नम्बर 1। नम्बर 2 मा कोही सबैजना निको हुँदैनन् र कति व्यक्ति निको हुँदैनन्, त्यो व्यक्तिसँग हामी भन्छौँ तेरोमा विश्वासी छैन, तेरोमा चङ्गाइको के अरे विश्वासी छैन, तेरो आत्मिक जीवन राम्रो छैन, तेरोमा विश्वासमा कमी छ, तेरो प्रार्थनाको जीवन छैन, तैँले सही प्रकारले यीशुलाई पछ्याएको छैन। हामी उसलाई झन् चोट पार्ने कामहरू गर्छौँ, जसको कारणले गर्दा चङ्गाई छुटकारा सेवामा भद्रगोल आउँदछ। तेस्रो चाहिँ वचनको शिक्षा छैन, वचन प्रचार गरेको छैन, वचनको ज्ञान छैन, दिनभरि चङ्गाइको सेवकाई, चङ्गाइको सेवकाई, चङ्गाइको सेवकाई, हरेक हप्ता पनि त्यही छ। वचन प्रचार छैन, वचनको शिक्षा छैन, चङ्गाइको सेवकाई मात्रै, जसको कारणले गर्दा पनि चङ्गाई छुटकारा सेवकाईमा भद्रगोल आउने कामहरू गर्दछ। चौथो चाहिँ चङ्गाई छुटकाराको सेवकाईमा कति मानिसहरू भावनामा आएर मन गन्ती दन्ते कथा जस्तै अगमवाणी गरिदिने, न उत्साह छ, न हौसला छ, न सान्त्वना दिने कुराहरू, न आत्मिक वृद्धि हुने कुराहरू, जसको कारणले गर्दा पनि चङ्गाई छुटकारा सेवकाईमा गोलमाल आउँदछ। पाँचौँ चाहिँ जसले चङ्गाई छुटकाराको सेवकाईलाई लिड गर्दछ, त्यसले अगुवाई गर्दछ, त्यो मान्छे अनकन्ट्रोल हुँदैन, अनियन्त्रित हुने है, टाइमिङ छैन, कति बजे वचन बोल्ने हो, कति बजे आराधना गर्ने हो, कति बजेसम्म चङ्गाई छुटकाराको सेवकाई त्यो विषयमा छैन, गएको छ, गएको छ, गएको छ, गएको छ, अनकन्ट्रोल, प्रभुको वचनमा कन्ट्रोलमै नबस्ने, आफ्नो तरिकाले चङ्गाई सेवकाई गर्ने, जसको कारणले गर्दा के हुन्छ भने चङ्गाई छुटकारा सेवकाईमा भद्रगोल आउँदछ। छैटौँ चाहिँ हामीले हेऱ्यो कि जसलाई भूतात्मा लागेको छ, जो रोगी बिरामी छ, त्यसलाई कुटेर पिटेर, उसलाई गाली गरेर, कपाल जगेटेर, गालामा हानेर, आँखा च्यातेर, मुख च्यातेर, विभिन्न तरिकाले मैले देखेको कुराहरू, यो कारणले गर्दा पनि के हुन्छ, चङ्गाई छुटकारा सेवकाईमा भद्रगोल र गोलमाल आउँदछ। त्यो छवटा कुरालाई मैले रिपिट गरेर तपाईँको माझमा राखिसकेको छु। आशा छ यो वचन तपाईँले अरूहरूलाई पनि सेयर गर्नुहोस्, किनभने मेरा प्रिय, हामी परमेश्वरको सन्तान, हामी बुद्धिमानी हुनुपर्दछ। बुद्धिमानी, म फेरि रिपिट गर्न चाहन्छु, बुद्धिमानी। र बुद्धिमानीसँग जुनै पनि कुरा हुन्छ नि, उसले बुद्धिमानीपूर्वक चलाउँदछ। मूर्खले हरेक कुरालाई भद्रगोल तरिकाले प्रयोग गर्दछ। यदि तपाईँमा बुद्धिमानी हो भने हामीसँग परमेश्वरले जे जे कुरा दिनुभएको छ, दान वरदान कुराहरू, त्यसलाई बुद्धिमानीपूर्वक परिपक्व ढङ्गले प्रभुको वचनअनुसार हामीले प्रयोग गर्नु पर्यो। यदि हामी मूर्ख हौँ भने मेरा प्रिय, हाम्रो लागि दान वरदान भनेको छु, दान वरदान चाहिँ भनेको प्रभुको वचनअनुसार सुँगुरको अगाडि मोती नफाला सरह हो मेरा प्रिय। यसकारण यदि चाहनुहुन्छ कि यो कुरा सबले सिकोस् भने, यदि चाहनुहुन्छ भने सबैले यो प्रभुको वचन सेयर गर्नुहोस्। हुन्छ, म रोमान्स थपलिया आजको वचन यहीँ राख्दै म बिदा लिन्छु। सबैलाई जय मसीह।